पौष्टिक तत्त्व र स्वास्थ्यको लागि अति उपयोगी बदामको खेती नेपालमा पनि हुने गरेको छ। तर पर्याप्त मात्रामा बदाम उत्पादन नहुँदा वर्षेनी 56 करोडको हाराहारीमा विदेशबाट बदामको आयात भइरहेको छ। आउनुहोस्, आज हामी प्रशस्त सम्भावना र छोटो समयमै मनग्गे आम्दानी गर्न सकिने बदाम खेती कसरी गर्ने र कस्ता कुराहरूमा ध्यान दिए यसबाट फाइदा लिन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। बदामलाई तेलहन बालीको रूपमा खेती गरिन्छ। यसको खेती नेपालमा चैत वैशाखदेखि गर्न सकिन्छ। बदामको बिउ ठूलो मात्रामा तेल निकाल्न प्रयोग गरिन्छ भने त्यसपछि खानामा यसको प्रयोग हुन्छ। बदाममा प्रोटिनको मात्रा 25% भन्दा बढी हुन्छ। त्यसैले यसलाई प्रोटिनको हिसाबले दुध, अन्डा र मासु जस्ता उच्च प्रोटिनयुक्त वस्तुहरूसँग तुलना गरिन्छ। अब लागौँ बदाम खेतीका लागि उपयुक्त माटो, हावापानी र तापक्रमतर्फ। बदाम खेतीको लागि हल्का पहेँलो दोमट माटो राम्रो मानिन्छ। खेती गर्दा जमिनमा पानीको उचित निकास गर्नुपर्छ। पानी जमेको र कडा माटोमा यसको खेती गर्नु हुँदैन। 6 देखि 7 pH मान भएको जमिन बदाम खेतीका लागि उपयुक्त मानिन्छ। यसको खेती सुक्खा क्षेत्रमा बढी गरिन्छ। यसको बिरुवा गर्मी र घामको प्रकाशमा राम्रोसँग बढ्छ र तिनीहरूलाई 60 देखि 130 सेन्टिमिटर वर्षा चाहिन्छ। बदामका बिरुवाहरूले न्यूनतम 15 डिग्री र अधिकतम 35 डिग्रीको तापक्रम सहन गर्न सक्छ। यसबाहेक बिरुवालाई राम्रोसँग बढ्नका लागि सामान्य तापक्रम चाहिन्छ। अब लागौँ बदामका कति प्रजातिहरू हुन्छन् भन्ने विषयतर्फ। एक प्रजाति हो HNG 10। बदामको यो प्रजाति उच्च वर्षा भएको ठाउँमा उत्पादन लिनको लागि विकास गरिएको हो। यसको बिरुवाले 120 देखि 130 दिनपछि फल दिन थाल्छ, जसमा दानाको रङ खैरो हुन्छ र दानामा तेलको मात्रा 51% पाइन्छ। यो जातले प्रति हेक्टर 20 देखि 25 क्विन्टलसम्म उत्पादन दिन्छ। अर्को रहेको छ RG 425। यस जातको बदामलाई राजदुर्गा पनि भनिन्छ। यसको बोट खडेरी सहन सक्ने हुन्छ। यसको बिरुवामा कलर रोट नामक रोग देखिँदैन। यो जातले बिउ छरेको करिब 120 देखि 125 दिनपछि उत्पादन दिन थाल्छ, जसमा दानाको रङ हल्का गुलाबी हुने गरेको पाइन्छ। यसको 1 हेक्टर खेतबाट 28 देखि 36 क्विन्टलसम्म उत्पादन हुन्छ। बदामको अर्को प्रजाति रहेको छ GG 2। यस प्रजातिमा निस्कने बिरुवाको फैलावट बढी र गुच्छा भएको हुन्छ, जसमा सामान्य आकारका फलहरू निस्कन्छन् र एउटा दानामा दुईवटा दाना हुन्छन्। यस किसिमको बदामले बिउ छरेपछि 120 दिनमा उत्पादन दिन्छ, जसमा निस्कने दाना गुलाबी रङको हुन्छ। यसको 1 हेक्टर खेतबाट 30 क्विन्टल उत्पादन लिन सकिन्छ। अब लागौँ बदाम खेतीको लागि ठाउँको तयारीतर्फ। बदाम खेती गर्न नरम माटो राम्रो मानिन्छ, जसका लागि पहिले घुमाउरो हलोले माटोलाई गहिरोसँग जोतिन्छ। खेत जोतिएपछि केही समय यसरी नै खुल्ला छाड्ने भएकाले खेतको माटोमा सूर्यको किरण पर्याप्त मात्रामा पुग्छ। त्यसपछि 15 गाडा पुरानो गोबर मल खेतमा हालेर माटोमा राम्ररी मिसाइन्छ। मललाई माटोमा मिसाएपछि त्यसमा पानी हाल्नुपर्छ। यसपछि खेतको माटो माथिबाट सुक्खा देखिन थालेपछि रोटाभेटरले राम्रोसँग जोत्दा खेतको माटोका डल्लाहरू फुटेर धुलो हुन्छ। त्यसपछि भने जमिन समतल गरिदिनुपर्छ। यदि तपाईँ बदाम रोप्ने खेतमा प्राकृतिक मलको सट्टा रासायनिक मल प्रयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले अन्तिम हलो अघि NPK लगाउनुपर्छ, जुन 1 हेक्टर बराबर फिल्डमा 60 केजीको मात्रामा दिनुपर्छ।
यसबाहेक 1 हेक्टर खेतमा 250 केजी जिप्सम छर्कनुपर्छ। निमको केक बदाम रोपेको खेतमा धेरै उपयोगी हुन्छ। यसले राम्रो उत्पादन दिन्छ। त्यसैले अन्तिम जोत्ने बेला 1 हेक्टर खेतमा 400 केजी निमको केक छर्किनुपर्छ। अब लागौँ बदामको बिउ रोप्ने सही समय र विधितर्फ। यसको बिउ जुन र जुलाई बीचमा रोप्नु राम्रो मानिन्छ। समतल जग्गामा मेसिन विधिद्वारा बिउ रोप्ने गरिन्छ, जसमा कम फैलिने टुफ्टेड जातका लागि प्रत्येक पंक्तिको बीचमा 30 सेन्टिमिटरको दूरी राखिन्छ र धेरै फैलिने जातका लागि प्रत्येक पंक्तिको बीचमा 45 देखि 50 सेन्टिमिटरको दूरी राखिन्छ। यी पंक्तिहरूमा प्रत्येक बिउलाई 15 सेन्टिमिटरको दूरीमा 6 सेन्टिमिटरको गहिराईमा रोपिन्छ। अब लागौँ बदामका बिरुवा कसरी सिँचाइ गरिन्छ भन्ने विषयतर्फ। बदामका बाली गर्मी महिनामा रोपिने बाली हो, जसका कारण यसको बिरुवालाई धेरै सिँचाइको आवश्यकता पर्दैन, किनभने यस्ता बाली वर्षायाम नजिकै गरिन्छ। समयमै पानी परेन भने यसको बिरुवालाई आवश्यकता अनुसार पानी हाल्नुपर्छ। बिरुवालाई वर्षाको मौसमपछि 20 दिनको अन्तरालमा पानी चाहिन्छ। बदामका बिरुवामा फूल फुल्ने र फलफूल बनाउँदा खेतमा चिस्यानको मात्रा कायम राख्नु आवश्यक हुन्छ। यसले राम्रो उत्पादन दिन्छ। अब लागौँ बदामको बिरुवामा झार नियन्त्रण कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। झारपातले बदामका बिरुवालाई बढी क्षति पुर्याउँछ। यसको बालीमा झारपात बढी भएमा उत्पादनमा 30% सम्म कमी आउन सक्छ। यसको फल जमिनबाट सामान्य गहिराईमा हुन्छ भने डब, सामक, मेथा र प्याजा नामका झारको जरा पनि जमिनको सामान्य गहिराईमा हुने भएकाले झारपातले बिरुवालाई बढी क्षति पुर्याउँछन्। बदामका बिरुवाहरूमा झार नियन्त्रण गर्न प्राकृतिक र रासायनिक दुवै विधिहरू प्रयोग गरिन्छ, जसमा यसको पहिलो झार 20 देखि 25 दिनपछि र बाँकी झार 20 दिनको अन्तरालमा उखेल्ने गरिन्छ। रासायनिक विधिबाट झारपात नियन्त्रण गर्न 500 लिटर पानीमा 3 लिटर पेन्डिमेथालिन राम्ररी मिसाएर बिउ छरेको 2 दिनपछि छर्कनुपर्छ। अब लागौँ बदामका बिरुवामा लाग्ने रोग र तिनीहरूका रोकथामतर्फ। बदाममा लाग्ने एक प्रकारको रोग हो बिउ सड्नु। यस प्रकारको रोग प्रारम्भिक चरणमा बदामका बिरुवामा देखिन्छ। यदि यो रोग बिरुवामा देखा पर्यो भने बिउ उत्पादन पूर्ण रूपमा बन्द हुन्छ वा बिरुवा सडेर नष्ट हुन्छ। यस रोगबाट प्रभावित हुँदा बिरुवाको डाँठहरूमा हल्का खैरो दाग देखा पर्दछ। यस रोगबाट बिरुवालाई बचाउनको लागि खेतमा प्रमाणित बिउ मात्र रोप्ने र बिउ रोप्नु अघि उचित मात्रामा थारमको उपचार गर्नु उपयुक्त हुन्छ। कुनै रोग यस्ता प्रकारका पनि हुन्छन् जुन रोग बदामका बिरुवामा स्कोस्पोरा पर्सनाटा नामक फङ्गसको कारणले हुन्छ। यो रोग बिरुवामा 1 देखि 2 महिनासम्म विकास भएपछि देखा पर्छ। बिरुवामा यस रोगको कारण पात समयभन्दा पहिले नै झर्छ र नष्ट हुन्छ। यस रोगबाट प्रभावित बिरुवाको पातहरूमा गाढा खैरो दागहरू बन्छन् जो समयसँगै हुर्किन्छन्, जसका कारण बिरुवामा आउने पोडहरू आकारमा सानो हुन्छन्। बदामका बिरुवालाई यो रोगबाट जोगाउनका लागि उपयुक्त मात्रामा डाइथेन M45 बिरुवामा 10 दिनको अन्तरालमा 2 देखि 3 पटक छर्किनुपर्छ। अर्को हो पात माइनर। पात माइनर रोग बदामका बिरुवामा बढी देखिन्छ। यो रोगले बिरुवाको पातमा आक्रमण गर्छ, जसका कारण पातहरूमा सेतो र खैरो रेखाहरू बन्छन् र केही दिनपछि पातहरूको रङ पहेँलो हुन्छ। बालीलाई यस रोगबाट जोगाउन बिरुवामा उपयुक्त मात्रामा एमिडाक्लोप्रिड छर्किनुपर्छ। अब लागौँ बदाम खन्ने उपयुक्त समय कुन हो, यसका लाभहरू कसरी लिन सकिन्छ भन्ने विषयतर्फ। बदामको बाली रोपेको 4 महिनापछि खनिन्छ।
जब यसको बिरुवा पूर्ण रूपमा पाकेको देखिन्छ, तिनीहरूलाई उत्खनन गर्नुपर्छ। अहिलेको समयमा मेसिनबाट बदाम बाली उत्खनन हुन थालेपछि किसानको समय र पैसाको पनि बचत भइरहेको पाइएको छ। बाली काटिसकेपछि कडा धुवामा सुकाइन्छ, जसका कारण फलको आर्द्रता पूर्ण रूपमा हराउँछ। तर यदि त्यो राम्रोसँग नसुकेमा ओसिलो भएको कारण फङ्गसको जोखिम बढ्न सक्छ। 1 हेक्टर बदामले 20 देखि 25 क्विन्टलसम्म उत्पादन दिन्छ, जसको बजार मूल्य गुणस्तर अनुसार नेपाली बजारमा एक मानाको 40 देखि 60 रुपैयाँसम्म हुन्छ, जसले गर्दा कृषकहरूले एक पटकको बदामबाट 80,000 देखि 1,20,000सम्म आम्दानी गर्न सक्छन्।